कुन नेतालाई भन्दा पनि राम्रो नेतालाई राम्रो काम गरोस् यो भन्ने हुँदैन। पुरानो नयाँ जुन दलबाट आए पनि देशको विकास गर्नु पर्यो। अहिले हुन त पुरानो दलले अहिलेसम्म गरे, प्रधानमन्त्री धेरै भए, अहिलेसम्म खासै देशको लागि केही गरेनन्। आफ्नै पार्टी आफ्नै उसो भागभन्डामा मात्रै हिँडे। तर नयाँबाट अथवा पुरानोबाट जसले आओस् राम्रो आओस् भन्ने हो। अब नयाँले गर्छन् कि भन्ने एउटा सोच छ होइन, आश छ। पुरानोले त गर्दै गरेनन्।
हाम्रो कामना त अब प्रधानमन्त्री त बालेन शाह हुने चाहिँ सल्लाह नै छ के अरे होइन। हाम्रो चाहिँ अब राजनीति हिसाबले चाहिँ जनताको चाहिँ हितलाई मध्यनजर गरेर काम गर्न सक्ने, भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्न सक्ने चाहिँ राजसभामा नेता राम्रो चाहिँ रवि लामिछाने हामीले चाहिँ जाने बुझेको देखेको कारणले गर्दा त्यो नै ठिक हुन्छ, हाम्रो विचारमा त्यो नै छ।
अब हामीले अर्काको भन्दाखेरि पनि होइन, अर्काको आश गर्नुभन्दा पनि होइन, राम्रो नेताहरूलाई छानेर होइन त्यो गर्नु राम्रो हुन्छ होइन। अहिले मैले यसो हेर्दाखेरि हर्ष साम्पाङले त तपाईँको धरानलाई अलिकति विकासको मोडमा लगेको छ नि त। त्यो हेर्दाखेरि चाहिँ नि मेरो चोइसमा चाहिँ नि त्यही हुन्छ कि जस्तो लाग्छ कि हर्ष साम्पाङ नै। अब हुन त मैले अहिलेसम्म यो भोट राखेको छैन होइन, तर मैले यसपालि चाहिँ नि ललितपुरमा आयो भने चाहिँ म हर्ष साम्पाङ नै मेरो रोजाइ हुन्छ। किन उहाँको चाहिँ नि उहाँको हावभावहरू सबै हेर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि अलिकति आँसु लाग्दो चाहिँ नि उहाँ हो कि जस्तो लाग्छ के।
को निर्वाचनबाट सरसर्ती हेर्दाखेरि अहिले यो जुन पनि नयाँ देखिनु भएको छ, जस्तै बालेन, राजसभाबाट बालेन, रवि लामिछाने होइन, जस्तै अब श्रम संस्कृतिबाट हर्क साम्पाङजी हुनुहुन्छ, अहिले कुलमान घिसिङजी हुनुहुन्छ यतापट्टि उज्यालो नेपालबाट। यिनीहरू मध्येमा जो आए पनि एकजना आए ठिकै हुन्छ भन्ने मलाई लाग्छ।
अब नेताहरू भन्दा नि अब जति अहिलेसम्म पढे लेखेका अलि जाने बुझेका देशको लागि सुरक्षा गर्ने खालको अब अहिले नयाँ नयाँ जेनेरेसनको अब हुनुहुन्छ दाजुभाइहरू दिदीबहिनीहरूलाई नै रोज्दै हुन्थ्यो जस्तो लाग्छ।
अबको निर्वाचनबाट जो भ्रष्टाचार गर्दैन, सुशासनमा रहन्छ, भ्रष्टाचार गर्दैन, त्यही मान्छेलाई हाम्रो देश विकास हुनुपर्यो। लास्ट हाम्रो देश सबैभन्दा के अरे अरू देश भन्दाखेरि अगाडिको देश हो होइन। हाम्रो देश पहिला नै उ भएको हो, तर हाम्रो देशमा सबै भ्रष्टाचारीले गर्दाखेरि हाम्रो देश अगाडि बढ्न सकेन। अब चाहिँ हाम्रो देशलाई अगाडि बढाउनु पर्यो। विदेशमा गएका जनताहरूलाई पनि विद्यार्थीहरू सबैलाई यहीँ ल्याउनु पर्यो, यहीँ रोजगार दिनु पर्यो कि नेपालमै रोजगार। अब चुनावमा अब कसले जितेर आउँछ होइन, त्यसमा रासपै यसपालि आउला जस्तो छ छाँटकाँट हेर्दाखेरि। र रवि लामिछाने, बालेन शाह जस्तो रासपै आउँछ र अनि एमाले पनि सेकेन्ड हुन्छ होला।